Up Call Arena. Hello, Call Arena.
All right. Welcome, ladies and gentlemen, to one and only your favorite show called Arena, sponsored by Sky Shop Nepal. And yes, this is me, your regular VJ Monica.
And this is me, your regular host Baruna Gurung. And people, how are you doing? के छ, कस्तो छ हालचाल खबर? And as usual daily तपाईँहरूको टिभी सेटमा 5 बज्नु साथ हामी तपाईँहरूको टिभी सेटमा प्रस्तुत भइसकेको छौँ। एन्ड आज पनि लुक हामी प्रस्तुत भइसकेको छौँ with your favourite show है।
As usual. As usual पनि तपाईँहरूसँग रमाइलो कुराकानी गर्नलाई, इन्ट्रेस्टिङ कुरा गर्नको लागि र तपाईँहरूको ओपिनियन्स जान्नलाई, तपाईँहरूलाई ब्युटिफुल म्युजिक भिडियोहरू प्रस्तुत गराउनलाई, तपाईँको डेडिकेसन्स लिनलाई, मेसेजहरू इभन कन्भे पनि गर्न सक्नुहुन्छ आफ्नो फ्रेन्ड्स, फ्यामिली, बिलभ्ड वान्सलाई।
ओके,
अनि तपाईँहरूले त्यो सब गर्नका लागि केही पनि गर्नु पर्दैन।
एन्ड हामीलाई कल गर्नुपर्ने हुनेछ र हाम्रो स्टुडियो नम्बर रहेको छ 025580040, and if you guys are out of Sunsari, then you gonna dial 025. So with that, our studio number is 025580040.
And हाम्रो स्टुडियोको नम्बर तपाईँहरूको टिभी स्क्रिनमा पनि रोल अप भइरहेको छ। एज युजल सधैँ हामी भन्ने गर्दछौँ, तपाईँको टिभी स्क्रिनमा क्लियरली डिस्प्ले गरिएको छ। सो प्लिज त्यहाँबाट नम्बर हेर्नुहोस् र फटाफट डायल गर्नुहोस्, हामीसँग कुराकानी गर्नुहोला।
Okay, hurry up and
एन्ड आज चाहिँ हामीसँग एकदम इन्ट्रेस्टिङ टपिक त छँदैछ तपाईँहरूको लागि है। एज युजुअल सबै हामी कुराकानी गर्ने नै छौँ, तपाईँको ओपिनियन्स लिने नै छौँ, तर as per the rule है।
as rules, as an opening song I dedicate to you all guys. Check this out. We will be right back.
सम्झन्छु जब अनि मुटु पोल्छ, धड्कन बढ्छ अनि आँसु झर्छ।
वर्षौँ बित्यो तिम्रो सम्झनामा, तर तिमी कहाँ म कहाँ, खोजिरहेछु तिमीलाई नै मेरो वरपर जहाँ तहाँ।
तिम्रो याद आउँछ जब आँसु झर्छ आँखाबाट।
बाटो त मोडे तिमीबाट अर्कै, मन अझै मैले कोर्न सकिन। तिमी र मैले सजाएका थिएँ सुन्दर सपनालाई तोड्न सकिन। अन्धकार लाग्छ जीवन आज कता कता तिमी बिना, तर बाँच्नु छ एक्लै मैले, सिक्नु छ अब एक्लै जिउन।
फाटेको मनलाई मनैले सिउन, झरेको आँसु।
Call Arena. Hello, Call Arena.
Alright, here we are right back after our first opening song, and guys, just hurry up, dial 025580040, and today's topic is what, Monica?
त्यो टपिकको बारेमा भन्दैछु। सो ब्रदर, जुन प्राइम मिनिस्टर, देशको प्रधानमन्त्री भन्ने नाममै प्रधानमन्त्री भनेर एकदम यो पावर त नाममै छ नि, प्रधानमन्त्री भन्ने कुरा एकदम पावरफुल, आफ्नो देशको सबै रेस्पोन्सिबिलिटिज आफूमा हुनुपर्ने।
सबभन्दा पावरफुल।
जस्तै त्यो नाममा मात्र प्रधानमन्त्री नभएर आफ्नो रेस्पोन्सिबिलिटीमा, जिम्मेवारीमा पनि एउटा प्रधान भूमिका हुन्छ, होइन त? सो आजको टपिक समथिङ लाइक that, होइन? सपोज यदि हामी कसैलाई, तिमीलाई, मलाई, यदि तपाईँहरू दर्शकवृन्द, तपाईँ पनि सुन्नुहोला, तपाईँलाई यदि हाम्रो देशको प्रधानमन्त्री हुने अवसर प्रदान भयो भने, if you are given that opportunity to become a prime minister of Nepal, then तपाईँहरू हाम्रो देशमा के के चेन्जेस ल्याउनुहुन्छ?
कतिको दिगो शान्ति, दिगो शान्ति।
हाम्रो नयाँ नेपाल ल्याउनलाई, दिगो शान्ति ल्याउनको लागि, सस्टेनेबल डेभलपमेन्ट ल्याउनको लागि, दीर्घकालीन विकास ल्याउनका लागि देशमा के के गर्नु होला, के के भूमिका निर्वाह गर्नुहुन्छ होला, जुन अब हामीले
सो तपाईँहरू आफ्नो ओपिनियन राख्न सक्नुहुन्छ हामीसँग है, कुराकानी गर्न सक्नुहुनेछ र फोन गर्नुहोस् अनि हामीसँग कुराकानी गर्नुहोस्। र आजको टपिक पनि त्यसै रहेछ है, हामीले जुन हुन्छ नि एउटा सबभन्दा पावरफुल नेपाल्स गभर्मेन्ट है, एउटा गभर्मेन्ट भनेपछि not even Nepal, अरू कुनै कन्ट्री या स्टेट कन्ट्री what ever सबै एउटा प्राइम मिनिस्टर भन्नु साथै it's not a joke like that.
यस तपाईँ प्राइम मिनिस्टर हुँदाको तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी कसरी निर्वाह गर्नुहुन्छ, कसरी देशलाई सम्हाल्नुहुन्छ, जनताहरूलाई कसरी खुसी पार्नुहुन्छ, आफ्नो देशमा कसरी विकास ल्याउनुहुन्छ र नेपाललाई नयाँ नेपाल भन्ने जुन हामी सबैमा एउटा हाम्रो दिमागमा एउटा माइन्ड सेटअप भएको छ, त्यो कसरी खुसी पार्नुहुन्छ?
Okay, अनि एउटा मनमा होप कसरी चाहिँ उयो गर्नुहुन्छ।
ओके,
Alright, here we have our first and lucky caller. आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हेलो,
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 नमस्कार।
नमस्कार तपाईँहरू दुईजनालाई।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ओके,
हामी इटहरी 24बाट।
यहाँको शुभ नाम?
इटरी चौक,
हजुर,
यहाँको शुभ नाम?
हेमा राई।
हेमा राई।
हजुर,
ओके हेमाजी, तपाईँ के गर्नुहुन्छ?
ओके,
म पढ्छु।
कुन लेभलमा?
कुन स्ट्यान्डर्डमा पढ्नुहुन्छ?
हजुर,
कुन लेभलमा?
कुन लेभलमा?
9 class 9।
ओके, 9th स्ट्यान्डर्डमा।
हजुर,
ओके, 9th स्ट्यान्डर्डको पढाइ कस्तो चल्दैछ त?
राम्रै।
अनि हेमाजी, टिभी हेरिरहनु भएको छ?
हजुर हजुर
अनि आजको टपिक सुन्नुभयो त?
हजुर,
टपिक सुन्नुभयो?
होइन, भर्खरै हेर्न थालेको।
Okay,
okay, topic सुन्नु भएको छैन, it's all right, never mind. हामी तपाईँलाई आजको टपिक भन्नुहुन्छ। फर्स्ट अफ अल भन्नुहोस् हेमाजी, तपाईँलाई एकदम पोलिटिक्स, देशको बारेमा एकदमै कतिको जानकारी छ, कतिको तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो देशको लागि, आफ्नो पोलिटिक्समा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ त?
केमा?
पोलिटिक्समा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ राजनीतिमा?
पोलिटिक्स।
दो you are a student, होइन, स्टुडेन्ट भएर पनि तपाईँलाई अब पोलिटिक्समा इन्ट्रेस्ट छैन कि आफ्नो देशको के, देशमा के के भइरहेको छ, देशको कन्डिसन, सिचुएसन, त्यसको बारेमा जानकार हुनुहुन्छ कि हुनुहुन्न?
म
न्युज पेपर हेर्ने गर्नुहुन्छ बिहान उठेर?
कहिलेकाहीँ।
कहिले काहीँ
I guess Monica is not like हुन्छ नि पोलिटिक्सको बारेमा उहाँलाई त्यति धेरै ज्ञान छैन होला, किनभनेदेखि she was student of ninth है।
होइन, ठिकै छ नि त। स्टुडेन्ट हामी सानैदेखि हाम्रो देशको बारेमा, हाम्रो राजनीति, पोलिटिक्सको बारेमा हामी इन्ट्रेस्टेड हुनु पऱ्यो। बिहान उठेर न्युज पेपर हुनु पऱ्यो, हेर्नु पऱ्यो, किनभने हामी स्टुडेन्ट भएपछि त हामी भोलि पर्सि देशको लागि के गर्ने हो नि त। ओके, आज
होइन, आजको युवा भोलिको कर्णधार हुन्छ नि।
यस एक्ज्याक्टली। सो हेमा चाहिँ तपाईँलाई एउटा क्वेसन सोध्छु है त।
हुन्छ।
ओके, जेन्युनली एन्सर दिनु होला। ओके, सपोज तपाईँलाई थाहा छ हाम्रो देशको प्रधानमन्त्री को हुनुहुन्छ?
Sushil Koirala.
ओहो, doctor Sushil Koirala.
Okay, that's impressive. No, it's not Dr. Sushil Koirala. Okay, so Hemaji, तपाईँलाई यदि प्रधानमन्त्री हुने अपर्च्युनिटी दिनुभयो भने त, तपाईँलाई हाम्रो देशको प्रधानमन्त्री हुने एउटा अवसर प्रदान गर्यो भने तपाईँ आफ्नो देशको लागि के के गर्नुहुन्थ्यो त? के के गर्नुहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त म जनताको भावना बुझ्ने थिएँ।
हजुर
त्यसपछि अहिले जुन हालसालैको संविधान छ होइन, त्यो मैले जानेको छैन, त्यही पनि त्यहाँ राम्रो कुराहरू, जनताको भलो हुने कुराहरू दर्ता गर्ने थिएँ होइन।
हजुर हजुर।
त्यस्तै नै।
ओहो, अलराइट, ल एटलिस्ट यति भयो भने ज्ञान चाहिँ रहेछ है पोलिटिक्सको बारेमा।
एटलिस्ट त्यो सबैले। अनि तपाईँले के भन्न चाहनुहुन्छ त? हाम्रो प्रधानमन्त्रीले त्यो सब गरिरहनु भएको छ, तर के मेसेज दिन चाहनुहुन्छ?
त्यस्तो।
ठिकै छ, ओभरअली भन्दाखेरि आफ्नो देशमा डेभलपमेन्ट ल्याउनलाई जनताहरूको खुसीको लागि सबै गर्थे होइन त?
सबैको भावना बुझ्नुपर्ने हो होइन?
सबैलाई खुसी पार्नु,
हजुर।
All right, thank you so much for your opinion and thank you so much for calling us.
you will try your best होइन त? Okay, thank you so much.
राम्ररी पढ्नुहोस् है त हेमाजी। अनि अब भने डेडिकेसनतर्फ लागौँ। अपकमिङ म्युजिक भिडियो कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
म मेरो यो टेलिभिजन हेर्ने सम्पूर्ण साथीहरूलाई अनि तपाईँहरूलाई र मेरो पहाडमा रहनुभएको बाबा तथा बहिनी अनि बाजे बोजूहरूलाई।
हजुर, okay, thank you. All right,
Okay, thank you so much Hemaji, keep calling us, bye.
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 All right.
All right, उहाँ हुनुहुन्थ्यो हेमाजी है। अनि उहाँले चाहिँ इभन स्ट्यान्डर्ड 9को स्टुडेन्ट भएर नै उहाँलाई एटलिस्ट है यति पोलिटिक्सको बारेमा, हाम्रो नेपालमा है नयाँ नेपाल बनाउनु, जनताको भावना बुझिदिनु पर्ने अनि दिगो शान्ति ल्याउनुको लागि सबैको आफ्नो भावना आफ्नो हुन्छ नि, एउटा भूमिका निर्वाह, राम्रो भूमिका निर्वाह गर्नुपर्ने एउटा प्राइम मिनिस्टर भएर एटलिस्ट है।
Yes, exactly. उहाँले भन्नु सर्वप्रथम त जनताहरूको भाव बुझ्ने, सबैलाई खुसी राख्ने, I will try my best भनेर भन्नुभयो। उहाँले चाहिँ सर्ट एन्ड स्विटली आफ्नो ओपिनियन राख्नुभयो आफ्नो यस exam instead of being a ninth standard student उहाँले चाहिँ धेरै एकदमै मेच्योरली त्यो क्वेसन ह्यान्डल गरेर आन्सर दिनुभयो। So now let's move forward to our sponsors. And as you all know that Call Arena is sponsored by Sky Shop Nepal. तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एक्सक्लुसिभ प्रडक्ट्सहरू Step Up Sandhi Sudha and we have our new product. हामीले हिजो मात्र यसलाई इन्ट्रोड्युस गराएको थियौँ, जोर्नी रक्षक तेल एन्ड इजी स्लिम टी।
जोर्नी रक्षक तेल
यो दुईवटा प्रडक्ट्सहरू चाहिँ जोइन्ट्स एन्ड बोन्सको प्रब्लम्सहरूदेखि तपाईँलाई छुटकारा दिन्छ
एन्ड स्टेप अप हुन्छ नि, आफ्नो हाइट बढाउनुको लागि, पर्सनालिटी बढाउनुको लागि है तपाईँहरूलाई युज गर्न सजिलो हुन्छ। And more effective and without no side effects and easy slim tea, नामै काफी छ, easy slim T.
and easy Slim tea तपाईँहरूको जेरो फिगर, तपाईँहरूलाई workout, exercise, yoga and all गरिरहनु परेन, तपाईँहरूलाई पसिना बगाइरहनु परेन, घरमै बसी बसी टीको सिपको रूपमा त्यो नर्मल टी ब्याग जस्तै है त्यसरी तपाईँहरू पिउन सक्नुहुन्छ है, आफ्नो आफ्नो बडीलाई फिट एन्ड हेल्दी राख्न सक्नुहुन्छ।
जिम गइराख्नु परेन, स्विमिङ, ओके
So if you want this products then you can contact to Sky Shop Nepal or directly you can consult us.
consult and हामीलाई पनि कन्सल्ट गर्न सक्नुहुनेछ।
एकदमै एक्सक्लुसिभ प्रडक्ट्सहरू घरमा राखेर त्यसको फाइदा मजाले लुट्न सक्नुहुन्छ।
Alright, moving forward our topic.
Okay,
So Manika, तिमी इफ तिमी चाहिँ प्राइम मिनिस्टर भएको भए तिमी चाहिँ के गर्थ्यौ नयाँ नेपाल नयाँ
well, Prime Minister भनेपछि that's a huge responsibility and the नाममै prime minister आइसकेपछि होइन, and that would be a great privilege होइन त प्राइम मिनिस्टर हुनु भनेको देशको, that's not a joke तिमीले अघि भने जस्तो।
अभियसली पनि।
एन्ड फर्स्ट अफ अल त जुन हुन्छ नि हाम्रो देशमा, not even हाम्रो देशमा मात्र, डिफ्रेन्ट कन्ट्रिजहरूमा जुन करप्सन बढिरहेछ, जुन घुसखोर्ती जुन करप्सन बढिरहेछ, त्यसलाई I will try to त्यसमा या एक्ज्याक्टली त्यो कुरा हुन्छ नि, एकदम घुस लिने दिने त्यस्तो भएपछि एकदमै लाइक देशमा एकदमै जुन हुन्छ नि हरेक सानो एक्ज्याक्टली।
अघि मैले भने जस्तो लाइक जुनसुकै स्टेट है, सानोभन्दा सानो काम पनि एकदम घुसखोरी बिना नहुने कि एउटा दिगो शान्ति भन्ने चिज हुँदै भएन नि त्यहाँनिर।
एन्ड जुन हाम्रो मेनली एजुकेसनलाई फोकस गर्थे, जुन चाहिँ हाम्रो एजुकेसनमा there lacking कति हाम्रो त्यो रिमोट एरियाजतिर, दुर्गम क्षेत्रतिर स्टुडेन्ट्सहरू नानीहरूलाई education they are being deprived of education, education पाइरहेका छैनन्।
अनि झन् मनिका हुन्छ नि धेरै रिमोट एरियाजहरूमा एउटा कन्सेप्ट छ नि, जुन छोरी मान्छे हुन्छ नि, एउटा महिलाले चाहिँ पढ्नु नपाउने अनि पुरुषले मात्रै पढ्नु पाउने अनि पुरुषले दबाएर राख्ने है।
या एक्ज्याक्टली त्यो कुरा जुन भइहाल्छ नि, जुन नेपाल भन्ने मेल डोमिनेटिङ सोसाइटी भन्ने जुन कुरा आएको छ, आज हामी त्यसकै बारेमा कुरा गर्छौँ। तपाईँहरूले आफ्नो opinion पनि दिन सक्नुहुन्छ।
Okay, so here we have our next caller.
So now
आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्ते, गुड इभिनिङ।
good evening सृजनाजी।
नमस्ते श्रीमानजी। अनि
सृजना मगर, म त रिसाएको छु हजुरहरूदेखि कस्तो धेरै।
अनि हिजो कस्तो रह्यो त यात्रा?
ल, why so angry?
किन
मैले झन् हजुरहरूलाई त्यत्रो वेट गरिराख्नु, म भेट्न आउँछु भनेर भनेको, हजुरहरू त गइसक्नु भएको रहेछ।
आउनुभएको थियो
भन्नुभएको थियो तपाईँले?
हजुर, मैले झन् हिजो प्रोग्राममै भनेको होइन, म भेट्न आउँछु भनेर।
होइन भन्नु?
अनि
तपाईँ इटरी आएर चाहिँ इलाम फर्किनु भएन र?
नै म इटरी जस म गाडीले ढिलो झारेर म ढिलो आइपुगेँ, अनि हजुरहरूलाई भेट्न आएको, सबैजना गइसक्नु भएको थियो, हाम्रो एक राजीलाई मात्रै भेट्न पाएँ।
Oh, so sad.
so sad, हेर्नुहोस् न।
We are extremely sorry. हामीले त्यस्तो सुन्यौँ द्याट तपाईँ इटरी आउनु भएको थियो अनि इलाम फर्किँदै हुनुहुन्छ। We thought like that है, हामीले त तपाईँ यता आउँदै हुन्छ भने त्यो we have no any idea. Extremely sorry.
अनि यस्तो
हामीलाई हृदयदेखि नै धन्यवाद, माफ गरिदिनु होला सृजनाजी।
एन्ड सृजनाजी यस्तो पनि हो नि त फेरि अब।
होइन, मैले झन् हजुरहरूलाई उल्लाबारी आइपुगेँ, अब एकछिनबाट आइपुग्छु, वेट गरिराख्नु है भनेको, हजुरहरूले त गइहाल्नु भएछ होइन।
एन्ड एगेन एक्सट्रिमली सरी है, बट सृजनाजी यस्तो पनि हुन्छ नि, टाइमलाई पनि याद गर्नुपर्छ किन छोरी मान्छेलाई एउटा हुन्छ नि धेरै कुराको उयो हुनु पऱ्यो है घरमा, एकदम रुल्स एन्ड रेगुलेसन।
होइन, ठिकै छ, अब हजुरहरूलाई नभेटे पनि हाम्रो ब्रदरलाई भेट्न पाएँ, खुसी भएँ होइन, एरिना टेलिभिजनमा आउनु पाएँ है।
अनि तपाईँले अनि यहाँबाट कल गर्न सक्नुहुन्थ्यो नि त हामीलाई,
अन्त
हजुर, त्यस्तै भयो।
जस्तो सिम्पल दिएर you can make a simple call, हामीलाई कल मात्र गरिदिनु भए त अनि हामीलाई
न केही छैन, ठिकै छ। नेक्स्ट टाइम आउनु भयो भने स्योरली भेट्ने नै छ है त्यतिखेर चाहिँ।
अर्को पालि चाहिँ हामी नै आउँला नि त है इलाम तपाईँलाई भेट्नलाई स्पेसली।
ओके, हुन्छ, भइहाल्छ नि।
Okay, so now
Okay, so moving forward our topic है। सो टपिक सुन्नु त भएको छैन तपाईँले, त्यही पनि हामीलाई फोन गरिदिनु, एकदम खुसी लाग्छ तपाईँसँग बोल्नु पाउँदाखेरि है।
yes.
अनि आजको टपिक चाहिँ के रहेको छ भनेदेखि नि, इफ तपाईँलाई है एउटा प्राइम मिनिस्टरको हुन्छ नि रेस्पोन्सिबिलिटिज दिँदाखेरि दिइयो भने तपाईँ आफ्नो नेपाल हुन्छ नि, आफ्नो जनतादेखि लिएर नेपाललाई हुन्छ नि नयाँ नेपाल बनाउनु कतिसम्मको आफ्नो भूमिका निर्वाह गर्नुहुन्थ्यो एउटा प्रधानमन्त्रीको रूपमा?
हजुर, जस आफू प्रधानमन्त्री भएको अब हैसियतमा होइन, त्यस्तो अवसर मिलिहाल्यो भने अब नेपाललाई होइन, अब संविधान त बनिसकेको छ है, र पनि एउटा अब के भन्ने, नेपाललाई चाहिँ अब जस राम्रोसँग कस्तो भन्ने, राम्ररी चिनाउने होइन।
अनि एउटा चित्तबुझ्दो काम गर्ने भन्नुभयो है।
हजुर, अब त्यस्तो कति अब नेताहरूले प्रधानमन्त्रीहरूले अब त्यस्तो घुस खाएर के के गरिरहनु भएको छ नि, त्यस्तो कुराहरूलाई चाहिँ छोडेर आफ्नो अब आफ्नो तरिकाले है कसरी अगाडि बढाउन सकिन्छ भनेर सोचेर जनताको लागि है, सम्पूर्ण नेपालको लागि, नेपालीहरूको लागि सोच्ने थिएँ म चाहिँ।
हजुर, ओके, एकदम राम्रो सोच विचार है। अभियसली पनि एउटा प्रधानमन्त्रीको हैसियत भन्दा चाहिँ मनिकाले अघि भनेको थियो है, भनेको थियो लाइक हुन्छ नि एउटा it's a great privilege हुन्छ नि, आफूमा हुन्छ नि, आफूले आफूप्रतिको हुन्छ नि एउटा दायित्व, आफ्नो कर्तव्य कसरी कसरी निर्वाह गर्नुपर्ने है।
Yes, exactly. आफ्नो पर्सनल बेनिफिट, आफ्नो कुर्सीको लागि, आफ्नो पर्सनल बेनिफिटको बारेमा मात्र नसोचेर पुरै जनताको लागि सोच्ने, आफ्नो फाइदाको लागि मात्र नसोचेर आफ्नो आफ्नो हुन्छ नि कुर्सीको लागि लड्ने, त्यो एकदम त्यो एउटा चलिरहेको छ नि ट्रेन्ड जस्तै, त्यस्तो नसोचेर जनताको लागि गर्ने, आफ्नो देशको विकासमा लाग्ने, होइन त सृजनाजी?
अह र त्यो घुसखोरी करप्सन टाइप्सको।
हजुर, पक्कै पनि।
okay,
Okay, thank you so much for calling us and again extremely sorry. हामी हिजो त्यस्तो हुन्छ नि एउटा के भन्ने लाइक
ठिकै छ नि त, नेभर माइन्ड, अर्को पालि समय मिल्यो भने हामी पक्कै पनि भेट्नेछौँ।
ओके, हजुरहरूको समस्या मैले बुझिसकेँ।
सो अब music डेडिकेसनतर्फ लागौँ है त।
alright,
विशेष रूपमा त हजुरलाई हाम्रो टेक्निसियनमा रहनुहुने ब्रदरको हुनुहुन्छ उहाँलाई, अनि हाम्रो एकराजजीलाई पनि, अनि arena television को होल युनिटलाई, अनि त्यसै गरी जो जसले यतिखेर एरिना टेलिभिजन हेरिरहनु भएको छ होइन, सम्पूर्ण साथीहरूको लागि अनि हजुरलाई take care, bye.
thank you, okay okay, bye bye.
Okay, bye सृजनाजी।
Alright, उहाँ हुनुहुन्थ्यो सृजनजी all the way from Ilam है। हिजो हामीले अलिक मिस्टेक सुन्ने है, सुन्नुमा अलिक मिस्टेक भएछ।
Yeah, it's our huge mistake, I guess.
Never mind, उहाँ कहीँ जानुभएको छैन, हामी कहीँ गएको छैन है। नेक्स्ट टाइम फेरि पनि हामीलाई अपर्च्युनिटी मिलिहाल्छ, भेट्ने मौका भइहाल्छ नि होइन। बाँच्नु मात्र पर्छ, भइहाल्छ नि त्यो त। बाँच्नुको लागि आफूलाई स्टे Happy, stay हुन्छ नि लाइफ हुन्छ नि।
Yeah, exactly. टाइम, कन्डिसन, सिचुएसनले फेभर गर्यो भने हामी पक्कै पनि भेट्ने छौँ है।
Okay, so moving forward our topic again, Manika आफ्नो कुरालाई कन्टिन्युटी देऊ न त, अघि भन्दै थियौँ है, बिचमा कलर आउनुभयो। सो
यस, अब मेरो कुरा भनेको त्यस्तै अरू कलर्सहरूले भने जस्तो एक्ज्याक्टली सबै जनताहरूले आफ्नो देशमा शान्ति आओस्, हाम्रो देशमा पनि, हाम्रो देश पनि अरू देशहरूभन्दा कम नहोस्, डेभलप सिटी भनेर जानियोस्, डेभलप कन्ट्री भनेर जानियोस् भने सबैको सोच हुन्छ।
समहाउ धेरै हुन्छ नि, धेरै ठाउँहरूमा एकदम डेभलप पनि भइरहेको छ है।
Yes, exactly.
Alright, so here we have our next caller, आउनुहोस्, उहाँसँग कुरा गरौँ। हेलो
दर्शन है दर्शन।
दर्शन।
दर्शन, कहाँबाट को बोल्दै हुनुहुन्छ?
उही त हो नि हौ।
उही त हो नि, सङ्खुवासभा ठिटी होइन त?
ओ दर्शन होइन, दर्शन भन्दाखेरि झट्टै याद क्या, नाम याद गर्ने।
सङ्खुवासभाकी ठिटी होइन त?
हजुर हजुर।
ओके सोनाजी, अनि के गर्दै हुनुहुन्छ सोनाजी?
के न के त्यतिकै बसी बसै बजार गएको थिएँ, अनि त्यसपछि फर्किँदै गरेको भन्नुपर्छ त।
अनि खाजाहरू भइसक्यो त?
ए सपिङ सकेर
हजुर भइसक्यो।
टन्न खाजा खाएर टन्न भइरहनु भएको?
हजुर हजुर। अनि तपाईँको?
हाम्रो त भएकै छैन, स्टिल we are hungry.
हामी त भएकै छैन,
आज पेटमा मुसा दगुर्दैछ हौ पेटमा।
लाइक म हुन्छ नि बेकन बेकन।
यस,
अलराइट, अनि भन्नुहोस् के छ खबर सोनाजीको?
मेरो खबर सबै ठिकै छ भन्नुपर्छ त।
अलराइट,
ओके, सो फटाफट आज टपिकतर्फ लागिहाल्छ। ओके,
अह
हुन्छ।
आजको टपिक चाहिँ के छ भने, यदि तपाईँलाई if you are given a chance, तपाईँलाई हाम्रो देशको प्रधानमन्त्री हुने र सुनौलो अवसर प्रदान गरियो भने तपाईँ देशमा दिगो शान्ति, दीर्घकालीन विकास ल्याउनका लागि आफ्नो तर्फबाट हुने के के भूमिका निर्वाह गर्नुहुन्थ्यो, के के देशमा के के लागू गर्नुहुन्थ्यो, के चाहिँ गर्नुहुन्थ्यो त?
अह
के भन्नु फेरि एकचोटि भन्नु त।
तपाईँलाई इफ होइन एउटा सुनौलो अवसर, एउटा प्रधानमन्त्रीको कुर्सी हात लगाइयो होइन, I mean to से प्रदान गरियो,
फेरि त्यो जिम्मेवारी सुम्पियो भने तपाईँलाई प्रधानमन्त्री हुने मौका पाउनुभयो भने देशको।
एउटा प्रधानमन्त्री भएर तपाईँ आफ्नो नेपाल र नेपाली जनताको लागि के गर्नुहुन्थ्यो?
ए म चाहिँ कस्तो गर्थेँ भने होइन,
हजुर,
म चाहिँ त्यस्तो भएको भए नेपालमा चाहिँ होइन अब संविधान चाँडोभन्दा चाँडो ल्याउँथेँ, लिएर चाहिँ त्यसपछि के गर्थेँ भने होइन
ओके, चित्तबुद्ध संविधान जारी गर्थे भन्नुहुन्छ।
भन्नु सोनाजी।
हजुर सबैको जनताहरूको चित्त बुझ्ने, त्यसपछि सर्वप्रथम त पुरुषलाई भन्दा बढी महिलालाई अलिक स्थान दिने खालको होइन,
हजुर,
त्यस्तै खालको नै भन्नु पर्ला।
अलराइट, एकदम पक्कै पनि हो। किनभनेदेखि अझै पनि हाम्रो सोसाइटीमा न हाम्रो सोसाइटीमा
हाम्रो देशमा अझै पनि महिला प्रधानमन्त्री हुनुहुन्न नि। महिला प्रधानमन्त्री भएपछि कति राम्रो हुन्थ्यो होला होइन त?
त्यो पनि हो कि फेरि नि हुन्छ नि, male dominating society, female dominating society still है रिमोट एरियाजमा पाइन्छ।
महिलाले पनि के गर्न सक्नुहुन्छ भन्ने।
हजुर हजुर
Alright, thank you so much for calling us and thank you so much for your opinion Sonaji है। अनि अब म्युजिक डेडिकेसनतर्फ लागौँ।
हजुर।
अपकमिङ म्युजिक भिडियो कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अपकमिङ सङ म्युजिक भिडियो देखाउनुभन्दा जति पनि संसारको जुनसुकै भूभागमा हेरेर यानि कि हजुरहरूको टिभीबाट जति पनि श्रोताहरूले प्रोग्राम हेरेर बसिराख्नु भएको छ, अब चिसो चिसो मौसम पनि आउँदैछ त्यसमा होइन, हेरेर हुने सम्पूर्ण सम्पूर्ण श्रोता अनि महानुभावहरूलाई, मेरो भाइ साथी हुनुहुन्छ सम्झना
हजुर, ओके।
ओके, यस्तो मिठो
आज
गुरुङ, उहाँलाई लगायत
डेडिकेसन त मैले कहिले सुनेको थिइनँ हौ, यति धेरै मिठो dedication क्या।
होइन नि, by the way आज हामीले गजल सुन्ने अवसर पाइनौँ नि त। एउटा मिठो गजल सुनिहाल्नुहोस् न।
हो, त्यसमै निराश भएको हो।
निराश त भएको होइन, तै पनि हुन्छ नि सधैँ सुन्ने बानी भएपछि एउटा हुन्छ नि केही मिस भयो नि।
ए ल ठिक छ, म एउटा लगाइदिन्छु नि त है।
हुन्छ,
जबसम्म त्यो पहाडी हिमालमा टल यानि कि हिमाल भन्ने बित्तिकै अलिकति तिमीलाई के महसुस होला है, त्यो पहाडी डाँडामा मजाले हिउँ तल तल भइरहँदा त्यस्तै बेला आफै छु भनेर तपाईँ सम्झिराख्नुहुन्छ नि, त्यो बेला आफ्नो मनको मान्छेलाई सम्झिनुहोस् त है।
वाह वाह,
ओहो सम्झिसक्यो भनेर।
सम्झिसकेँ मैले, तपाईँ भन्नुभयो कि मैले यस्तो सम्झिहालेँ क्या मनमा मुक्तुमा हाल्दा।
Alright, thank you so much, thank you so much Sonaji,
Okay
हजुर
thank you so much भने नि। अलराइट, फेरि फेरि कल गर्दै गर्नुहोस्।
ए ल ल हुन्छ ल, मलाई चिन्ने सबैलाई मेरो फेसबुक फ्यानहरूलाई भन्दै छुट्टिन्छु ल, take care, by.
Okay, bye.
okay, bye, take care.
Alright, सुर्की धनी हाम्रो सोनाजी शङ्ख सुबाले ठिटे। Alright, it's time for next music video.
Yes.
Check this out, we will be right back.
अब त वास्तवसँग लुकेको केही छैन। मेरो डर, मेरो पागलपन, even my darkest secrets are out. तर पनि उसको साथ, care and affection. Now I know I'm not alone. म एक्लै छुइनँ अब। I am safe with him. खुला पङ्ख फिजाई आकाशमा उडेको छोरी मुक्त हुन चाहन्छु म तिम्रो मायामा, म डुब्न चाहन्छु तिम्रो मायामा, रम्न चाहन्छु म।
तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ, तिमी मेरो खुसी बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन, तिमी मेरो बनिदेऊ, अन्धकारको उज्याली जुनेली रातको जुन, तिमी मेरो बनिदेऊ। सुस्तारी सुस्तारी गाउँदैछ यो मन गीत तिम्रै नामको, बिस्तारै बिस्तारै सुस्तारी सुस्तारी।
स्काई सप नेपाल प्रस्तुत गर्दछ मोटोपन घटाउने अत्यन्त सरल अनि प्रभावकारी प्रविधि, 100% satisfaction guarantee.
Ab Rocket Twister. Ab Rocket ट्विस्टरले तपाईको मोटो भद्दा शरीरलाई 12 दिनमै आकर्षक र फिट बनाउँछ। आउनुहोस्, एब रकेट ट्विस्टरको प्रयोग गरी तपाईले चाहे जस्तो एब्स बनाउनुहोस्। यदि तपाई कुर्सीमा हल्लिन सक्नुहुन्छ भने एब रकेट ट्विस्टरले तपाईलाई आकर्षक आकारको एब्स दिनेछ। हेर्नुहोस्, तपाईले ट्विस्टर पिनलाई हटाएर ह्यान्डल आफ्नो इच्छा अनुसार घुमाउन सक्नुहुनेछ। यो गर्नाले तपाईको कम्प्लिट एब्स व्यायाम हुन्छ। केवल हल्लाउनुस् र बटार्नुस् दिनको 5 मिनेट र घटाउनुस् 2 इन्च कम्मर मात्र 12 दिनमा। एब रकेट ट्विस्टरको मुख्य कुरा एक्सर्साइज एफिसियन्सी टेक्नोलोजी हो, जसले सामान्य अभ्यास विरुद्ध तलमाथि काम गर्दै शरीरलाई आकर्षक लुक दिन मद्दत गर्दछ। किनकि यसलाई युनिभर्सिटी टेस्टले पनि प्रमाणित गरिसकेको छ कि एब रकेटले मसल एक्टिभिटिजलाई 100% भन्दा बढी बढाएर छोटो समयमा नै बलियो र सुन्दर शरीर दिन्छ। साथै तपाईले आफ्नो इच्छा अनुसार शरीरको फरक फरक एब्स मात्र पनि आकर्षित बनाउन सक्नुहुनेछ। रिपका बिगिनर, इन्टरमिडिएट, एडभान्स गरी 3 लेभल छ, जसलाई तपाईले आफ्नो इच्छा अनुसार प्रयोग गर्न सक्नुहुनेछ। यस एब रकेटमा मसाज गर्दा शरीरलाई सिधा हुने गरी तन्काउनुस्, परिणाम केवल 12 दिनमै पाउनुहुनेछ। उत्कृष्ट क्वालिटीको स्टिलबाट निर्मित एब रकेट धेरै लाभदायक छ। यो बलियो हुनुका साथै हल्का पनि भएकोले तपाईले यसलाई आफ्नो घरको जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सक्नुहुनेछ। यसलाई जहाँ पनि राख्न सक्नुहुनेछ। दृश्यमा देखाए चाहिँ फोल्ड गर्नुस् र सजिलैसँग राख्नुस्। ध्यान दिनुस्, हजारौंको कोठा भर्ने एक्सर्साइजको साधन र बिना समय जिम जोइन गरी समय र पैसा दुवैको बर्बाद नगर्नुस्। लिनुहोस् एब रकेट ट्विस्टर, जसले तपाईको पैसा र समयको बचत त गर्छ नै, साथसाथै तपाईको जीवन नै परिवर्तन गरिदिन्छ, त्यो पनि आफ्नै घरमा। अबको 5 मिनेटमा कल गर्नुहोस् र पाउनुहोस् जीवन उपयोगी एब रकेट ट्विस्टर तपाईकै ढोका अगाडि मात्र रु 9990 मा। के तपाई यस्तै जोर्नीहरूको दुखाइको पीडामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पूर्ण दुखाइबाट मुक्ति दिने तपाईको सामु प्रस्तुत छ सूर्यपाक विधिद्वारा तयार पारिएको जोर्नी रक्षक तेल। यो तेल अडिर बीज, एरण्ड तेल, कत्थाक चूर, गोरखपान, वायुविडङ, पाखनवेद, धसिङ्गरे जस्ता विभिन्न 50 भन्दा धेरै प्राकृतिक जडीबुटीहरूका सम्मिश्रणबाट बनेको छ, जसले काँध वा घाँटीको हाड खिएर भएको दुखाइ, ढाडको पट्याट लाग्दो दुखाइ, दुर्घटनापछि उब्जेको दुखाइ, जोर्नी सुन्निएर भएको दुखाइ, घुँडाको दुखाइ, उमेर ढल्केर वा रोग लागेर भएको दुखाइ, कम्मरको असही दुखाइ, कुनै दीर्घकालीन दुखाइ, जोर्नी रक्षक तेलले हल्का दैनिक 4 देखि 5 मिनटसम्मको मसाजले तपाईलाई दिन्छ सम्पूर्ण दुखाइबाट मुक्ति। जोर्नी रक्षक तेलले जोर्नी वा दुखेको ठाउँमा हल्कासँग मसाज गर्दा जोर्नीमा सिधा असर गर्छ र दिन्छ आराम। बुढ्यौलीले या उमेरको कारणले गर्दा कमजोर भइसकेको हड्डी या क्याल्सियम कम भई दुखेको हड्डीलाई पनि यसले बलियो बनाउँछ। जोर्नी रक्षक तेलले दुखेको ठाउँमा रक्त सञ्चारलाई पुनः सही तरिकाले बढाउँछ। जोर्नी रक्षक तेलले कमजोर भइसकेका नसाहरू, मांसपेशीहरू, लिगामेन्टहरूलाई पूर्ण रूपमा मजबुत अनि बलियो बनाउँछ। जोर्नी रक्षक तेलले छालाका छिद्रहरूबाट छिरेर सिधै जोर्नीसम्म पुग्छ र जोर्नीहरू बीच सुकिसकेको चिल्लो पदार्थलाई पुनः बढाइदिन्छ, जसले गर्दा तपाईलाई दिन्छ पीडाबाट आराम र मुक्ति। जोर्नी रक्षक तेलले रोग लागेर वा उमेरले गर्दा भएको दुखाइलाई अथवा चोटपटक लागेर भएको दुखाइलाई सम्पूर्ण रूपमा निको पार्छ, त्यो पनि कुनै साइड इफेक्ट बिना नै, किनकि यो तेल बनेको छ केवल प्राकृतिक जडीबुटीहरूको सम्मिश्रणबाट। जोर्नी रक्षक तेल, आफ्नो स्वास्थ्यको ख्याल गरी दुखाइबाट मुक्त।
Sky Shop Call Arena. Hello, Call Arena.
Okay, you are still watching तपाईँहरूको आफ्नै कार्यक्रम Call Arena, sponsored by Sky Shop Nepal. And yes, today we are talking something interesting, something responsible. एकदमै रेस्पोन्सिबिलिटीको कुरा गरिरहेछौँ आज हामी तपाईँहरूलाई, Political something like that.
Political side.
तपाईँहरूलाई हाम्रो देश नेपालको प्रधानमन्त्री हुने सुनौलो अवसर प्रदान गर्यो भने त्यो अवसर, त्यो रेस्पोन्सिबिलिटीलाई तपाईँ कसरी आफ्नो तरिकाले ह्यान्डल गरेर आफ्नो देश र जनताको लागि के गर्नुहुन्थ्यो, देशमा दीर्घकालीन डेभलपमेन्ट, दीर्घकालीन विकास ल्याउनलाई, दिगो शान्ति ल्याउनलाई के के भूमिका निर्वाह गर्नुहुन्थ्यो। So we are talking about this. So तपाईँहरूले आफ्नो ओपिनियन राख्न सक्नुहुन्छ र आफ्नो देशको बारेमा के के गर्न सक्छु भनेर भन्न सक्नुहुन्छ। सो त्यसको लागि डायल गर्नुपर्ने हुनेछ 580040, and in case you are outside Sunsari district then please do dial 025 in front of that number. अनि यदि तपाईँहरू कन्फ्युज हुनुहुन्छ भने तपाईँको टिभी स्क्रिनमा पनि हाम्रो स्टुडियोको नम्बर रोल अप भइरहेको छ। And again moving forward to today's topic, अघि मलाई बर्णाले क्वेसन गर्यो and I think as per the rule it's time to question her as well है।
A
सो बरुणा, तिमी पनि भन्देऊ न त, यदि you are given that great privilege to become the prime minister, female prime minister भनौँ न अफ Nepal, जुन अहिले हाम्रो देशमा महिला प्रधानमन्त्री हुन्न चाहिँ, if you are given that great privilege, तिमी चाहिँ त्यो प्रिभिलेज चाहिँ कसरी त्यसलाई, त्यो प्रधानमन्त्री वर्डलाई कसरी तिमीले जस्टिस गर्थ्यौ त, कसरी देशको लागि जनताको लागि के के गर्थ्यौ त?
ओ my goodness, अभियसली पनि एउटा हुन्छ नि, अब के भने it's a great privilege to self like हुन्छ नि, प्रधानमन्त्री भनेको एउटा देशको हुन्छ नि एउटा दायित्व, आफ्नो कर्तव्य कसरी निर्वाह गर्नु। अलराइट, कुराकानी मेरो कुराकानी त हुने नै छ है।
एक्ज्याक्टली।
अहिलेलाई भने चाहिँ हाम्रो कलरको ओपिनियन लिउँ। उहाँ हेलो हेलो,
हेलो,
हेलो, नमस्कार।
नमस्कार
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म शङ्खसभाबाट सम्झना हो।
सम्झना।
शङ्खसभाबाट सम्झनाजी। ओके सम्झनाजी, नयाँ नौलो के के छ त शङ्खसभाको?
हजुर हो त।
आज सम्झनाजीसँग फर्स्ट टाइम इन्टरेक्ट भइरहेको छ हाम्रो है।
हजुर, फर्स्ट टाइम भन्दा नि निकै अगाडि भएको थियो दुई तिनचोटि, त्यसपछि धेरै लङ टाइम पनि भन्नुपर्छ।
होइन, तपाईँ र हाम्रो चाहिँ भने नि मनिका र मसँग चाहिँ तपाईँको फर्स्ट टाइम हो भने नि।
ए सायद होला, तपाईँ होइन होला, अरू दिदीहरूसँगै कुरा भएको थियो होला।
ओके
त्यही त, आज नयाँ स्वर नयाँ नाम सुन्दैछु नि त, त्यही भएर
अलराइट, अनि सम्झनाजी के छ हालचाल, कस्तो छ?
हजुर, के भन्नुभयो?
तपाईँको नयाँ नौलो सुनाइदिनुहोस्, शङ्खसभाको नयाँ नौलो सुनाइदिनुहोस्।
ए नयाँ नौलो यताको सबै ठिकठाक छ, दसैँ आउँदैछ, त्यस्तो त्यस्तै छ भन्नुपर्छ।
दसैँ लाग्दैछ होइन त, तपाईँ चाहिँ के गर्नुहुन्छ त?
त्यो के भन्छ मनिका, त्यो पिङ हुन्छ नि, ठुलो पिङ के यतातिर त त्यो उयो नै हुँदैन।
लिङ्गे पिङ त्यो त ल ठिकै छ, त्यो तपाईँ
तपाईँहरूको भोइस कति सानो सुनिरहेछ।
सानो सुनिरहेछ र आज ठुलै सुनिरहेको रहेछ जस्तो लाग्छ त।
ओहो, आज अलिक अलराइट
तपाईँले भोल्युम बढाउनु होला नि त तपाईँको मोबाइलको फोनमा,
मैले मोबाइलको भोल्युम पनि बढाएको कति सानो सुनिरहेछ।
अलराइट, अहिले सुन्नुभयो?
हो र?
घरिघरि चाहिँ राम्रै बुझ्दैछु।
ओके,
ओके, अब त साह्रो बोल्छु नि त होइन त। सो आजको टपिक सुन्नुभयो कि भएन?
हस्,
कसरी सुन्नु?
मैले साथीबाट सुनेको हो।
ए साथीबाट सुनिसक्नु भयो?
अघि नै भने नि मैले शङ्का छ भन्नु चाहिँ सोनाजीको साथी रहनुहुन्छ हो।
हामी एकै ठाउँमा बसेर फोन ट्राई गरेको।
ओके, सो सोनाजीकोबाट टपिक पनि सुनिहाल्नु भएछ र आफ्नो
सो एकदम आफ्नो ओपिनियन पनि राखिदिइहाल्नुहोस् न त।
म चाहिँ के भन्नु, अब जनताहरूलाई खुसी पार्ने होइन, अनि अब के भन्नु, जनताहरूको इच्छाहरू पुरा गर्ने, त्यस्तै भन्नु पर्ला हो।
त्यस्तै भन्नु पर्ला। जस अब अहिले जुन एउटा कम्प्लेन आइरहेको थियो नि, प्रधानमन्त्रीले आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरिरहनु भएको छैन, देशको लागि के गरिरहनु भएको छ, आफ्नै फाइदाको लागि मात्र गरिरहनु भएको छ नि, त्यो कुरा ल्याउन दिनुहुन्न।
अभियसली पनि एउटा आफ्नो सत्ता हेरिरहनु भएको छ,
तपाईँ देश जनताको लागि गर्नुहुन्छ, आफ्नो फाइदाको लागि नमात्र भएर आफू आफू लडेर आफू आफ्नो काममा एकदमै फोकस भएर एकदमै एकदमै हुन्छ केयरफुल भएर काम अगाडि बढ्नुहुन्छ, देशको लागि के गर्नुहुन्छ होइन त?
हजुर,
एकदम हुन्छ नि चित्तबुद्ध एउटा हुन्छ नि एउटा सरकार नै भयो नि त है प्रधानमन्त्री भन्छ अभियसली पनि है। एउटा जनतालाई हुन्छ नि जनताको भावना बुझेर जनतालाई खुसी पर्ने, जनताको एकदम चाहिँ चित्तबुद्ध काम गर्नुहुन्थ्यो।
ओभरअली भन्नुपर्दा नि सम्झनाजी,
त्यस्तो त्यस्तै भन्नुपर्छ हौ दिदी।
ओके,
ओभरअली भन्नुपर्दाखेरि जनताहरूलाई जस मैले बेकारमा यो प्रधानमन्त्रीलाई उनीहरूको प्रधानमन्त्री बेकारमा हाम्रो देशको भएछ, यस्तो प्रधानमन्त्री भन्ने चाहिँ मौका दिनुहुन्न थियो होइन त?
समग्रमा भन्नुपर्दा।
Alright, thank you so much for calling us.
Okay.
अनि फेरि फेरि ओके, फेरि फेरि पनि फोन गर्नुहोस् है, हामीसँग फेरि पनि कुरा गर्ने।
समग्रमा भन्नुपर्दा त्यस्तै हो।
तपाईँसँग फर्स्ट टाइम कुराकानी गर्दा एकदम रमाइलो लाग्यो। अब भन्ने म्युजिक डेडिकेसनतर्फ लागौँ।
डेलिगेट गर्नुपर्दा फर्स्ट अफ अल त यहाँ हुनुहुन्छ सोनाजी, उहाँले फोन लगाएर सहयोग गर्नुभएको छ, उहाँलाई एकदमै thank you भन्न चाहन्छु। अनि त्यस्तै गरी मलाई चिन्नुहुने सम्पूर्णलाई र सुजल लिम्बू, मेरो दिदी हुनुहुन्छ रञ्जना, समिता लगायत सबै। Bye.
Okay, bye bye Sanjanaji.
Alright, thank you, bye.
Okay, उहाँ हुनुहुन्थ्यो friend of Sonaji all the way from Sankhuwasabha and उहाँले
Like Monika, सम्झनाजीको हुन्छ नि भोइस पनि समहाउ सोनाजी जस्तै है।
यस लाइक त्यस्तै त्यस्तै साथीहरू भएपछि अलिअलि अलिअलि हुन्छ नि मिल्ने, आइडेन्टिकल भइहाल्छ नि है।
अलराइट, अलराइट।
सो अनि yes, I was questioning you, तिम्रो एन्सर बाँकी नै छ।
एउटा अघि त भनिहालेँ, लाइक प्रधानमन्त्रीको it's a great privilege है, आफूमा आफूले आफूप्रतिको जिम्मेदारी, दायित्व, कर्तव्य सबै आफूले हुन्छ नि भूमिका एउटा सरकार भएर एउटा जनताको मर्म बुझिदिने, चित्तबुझ्दो काम गरिदिने, रिमोट एरियाजमा जहाँ डेभलप भएको ठाउँमा मात्र डेभलप गराउनुको साथसाथै।
यस, मोस्टली हुन्छ नि जस्तो हाम्रो एउटा नेपाल एउटा agricultural countries, we are rich in, हामी के कुरामा कमी छौँ त? नेचरदेखि लिएर टुरिज्म सबै सबै टुरिज्म सेक्टरमा हामीले जे पनि गर्न सक्छौँ होइन त?
अलराइट, हाम्रो कुराकानीलाई अलिकति साइडमा राखेर आउनुहोस्, हामी अर्को कलरसँग कुराकानी गरौँ। हेलो,
हेलो, नमस्कार।
हेलो, नमस्कार नवीनजी।
नमस्कार नवीनजी।
आराम हुनुहुन्छ?
आराम भन्दा पनि हिजो रुगाखोकीको कुरा गरेको नि, मलाई त ठ्याक्कै रुगाले च्यापिहाल्यो नि हौ।
I guess
ए, तपाईँहरूलाई रुगाले च्याप्यो, मलाई थला पारेर म अहिले
I guess
होला,
बेडमै छु।
त्यसै हुन्छ, स्वर त्यसै सुनिरहेको छु नवीनजीको।
फोनबाट तपाईँको रुगा सर्यो जस्तो छ नवीनजी,
खै फोनबाट पनि सर्छ र स्वाइन फ्लू चाहिँ सर्छ भन्ने सुनेको थिएँ फोनबाट।
होइन, सिजन चेन्ज हुँदैछ, सो that's त्यही भएर होला।
फोनबाट सर्यो होला हौ अहिले।
अनि कतिको कन्ट्रोल त भएको छैन, अझै झन् थलै पर्नु भयो।
खै
मेडिसिन दिँदै हुनुहुन्छ होला नि टाइममा होइन त?
होइन, मेडिसिनहरू लिइसक्यो होइन, अनि कम्प्लिट बेड रेस्ट के कसैलाई नलागोस् भनेर आफू सेल्फ प्रिकसन
हजुर, ओहो।
आइसोलेटेड भएर छुट्टै बस्नु भएको छ?
एकदम छुट्टै भन्नाले रुममा बसिराखेको छ।
अनि टिभी हेरिराख्नु भएको छ कि छैन?
लाइन त हुनुहुन्न।
लाइन हुनुहुन्न?
लाइनमा आराज हुनुहुन्न?
लोड सेडिङजीले साह्रै दुःख दिनुभयो है।
हजुर, अर्को पनि दुःख, आज ल्यान्डलाइनबाट नभएर मोबाइल फोनदेखि फोन गरेको।
ओहो।
ओके, मोबाइल फोनदेखि कुरा गर्दै हुनुहुन्छ आज।
त आजको टपिकतर्फ लागौँ, आजको टपिकतर्फ लागौँ भने हो।
थाहा छैन, टपिक भनिदिनु न।
ओके, तपाईँलाई एकदम पोलिटिक्स राजनीति एकदम इन्ट्रेस्ट छैन तपाईँको, सबैलाई एकदम इन्ट्रेस्टिङ है, तपाईँलाई देशभक्ति एकदम त्यो एकदम मनपर्छ नि।
एकदमै प्याट्रियोट फिल्म हुन्छ नि, प्याट्रियोटिक फिल्म।
सो तपाईँको लागि नि क्वेसन के छ भने नि, यदि you are given that opportunity, तपाईँलाई यदि देशको प्रधानमन्त्री हुने त्यो एउटा सुनौलो अवसर प्रदान गरियो भने तपाईँ आफ्नो देश र जनताको लागि के गर्नुहुन्थ्यो त?
वाउ, आम्मा, यस्तो गरिमामय पद मेरो लागि पाउनु भनेको अफकोर्स ठुलो उपलब्धि मान्छु है।
ग्रेट प्रिभिलेज, यस है।
अनि अब त्यो इमेजिनेसनमा पनि मैले गरेको छैन कि नेपालको प्रधानमन्त्री भएर फेलियर हुन म आफै पनि चाहन्न होइन। अफकोर्स जति पनि सहयोगी हुनुहुन्छ त्यति एक्लै त हुन्न त्यहाँ माथि पुगेर होइन। जति पनि मेरो फलोवर्सहरू जुन माथि मुनि बसेर म सँगसँगै हातेमालो गरिदिनुहुन्छ, उहाँहरूपट्टि राम्रो भइदियोस् होइन, उहाँहरूले राम्रो काम गरिदिनु भयो भने मात्रै म सक्सेस हुने हो होइन भने त त्यस्तो ममा त्यस्तो सक्सेसमा मसँग कुनै त्यो सूत्रपातहरू छैन होइन, मसँग सञ्जीवनी बुटी पनि छैन।
यस, एक्ज्याक्टली।
म एक्लैले काम गरेर अफकोर्स नेपालले अगाडि बढ्ने छैन, त्यसमा भिजन चाहिँ हुन पाउँछ होइन।
युनिटी हुनु पर्यो नि त, एक्लैले होइन नि, एकतामा काम भयो भने, सबै मिलेर काम गर्यो भने कति सजिलो हुन्छ होइन त?
अनि सबैजना मिलेर हातमा
एक्लै एक्लै गरेर एउटा काम एक्लै गरेर 10 दिनमा सकाउनु र एउटा हुन्छ नि ग्रुपमा युनिटी भएर गरेर 5 दिनमा सकाउनु कति कति डिफ्रेन्स
होइन,
यस, अनि नवीनजी भन्नुहोस् अरू।
हुन्छ नि।
युनिटी भएर काम सकियोस् 11 दिन लागेको छैन, तर त्यसो के हुन्छ भने हामीले गऱ्यौँ भन्ने हुन्छ कि मैले एक्लै काम गरेर एक दिनमा सकाएँ भने यो तैँले गरेको अथवा मैले गरेको भन्ने जस पाउँछु होइन।
हजुर,
तर युनिटीमा काम गरियो भने त्यसको मजा बेग्लै हुन्छ होइन।
एक्ज्याक्टली।
त्यसको त्यति सजिलै छुटेर पनि त्यो भत्केर पनि हुन्न, सबैको सहकार्य हुनेछ होइन।
ओके
अनि म प्रधानमन्त्री भएँ भने त सबैलाई मिलाएर लाने होइन, त्यस्तो नराम्रो फिलिङ्सहरू नल्याउने। अनि पर डे मेरो भिजन चाहिँ 1 रुपियाँ प्रत्येक नेपालीबाट घटीमा पनि म 5 वर्षसम्मको लागि उठाउने छु है। अनि त्यो पैसाहरूले उठाएकोले दिनै पछिको पैसा कुनै न कुनै राम्रो अथवा नयाँ खालको योजना, स्पेसल्ली त्यो नेपालको डेभलपमेन्टको लागि फ्रुटफुल हुने खालको योजनाहरूमा सञ्चालन गर्नेछ।
ओके,
अनि बेलुकाको अन the spot कुनै टाइम होला होइन, त्यो टाइममा यति खर्च भयो यति उठ्यो भन्ने पैसा मितव्ययिता भन्छ, त्यो अफकोर्स अपनाइने छु होइन।
एउटा क्यालकुलेसन गर्नुहुन्थ्यो। हजुर,
आफू
सबै हुन्छ लाइक रुल्स एन्ड रेगुलेसनमा अगाडि बढ्नुहुन्थ्यो, त्यो नियम विपरीत केही हुँदैन थियो होइन त?
अफकोर्स आफू 1 रुपियाँ पनि अहिलेसम्म कसैको खाइया पनि छैन, बाँकी पनि छैन, तिर्नु पनि छैन होइन।
ओके, आफ्नो पर्सनल बेनिफिटको बारेमा नसोचेर देश र जनताको बारेमा सोच्नुहुन्थ्यो होइन त?
अफकोर्स मलाई अरूले खाएको मदेखि मुनिकोले पनि खाएको पनि मनपर्ने छैन र मान्य पनि हुने छैन, त्यही भन्न
हजुर,
एकदम
चाहन्छु।
अभियसली पनि त्यो त एकदम राम्रो कुरा पनि हो नि त।
राम्रो विचार। यदि देशमा सस्टेनेबल डेभलपमेन्ट, एकदमै पिस है, सबै हार्मोनी ल्याउनलाई एकदमै।
Alright Naveenji, thank you so much for calling us and आफ्नो राम्रोसँगले ख्याल गर्नुहोस्, मेडिसिन टाइममा लिनुहोस् है।
ओके, तपाईँहरू पनि राम्रोसँग ख्याल गर्नु होला आफ्नो है।
अनि अब ओके, अनि अब भने म्युजिक डेडिकेसनतर्फ लागौँ।
Okay
जति पनि जहाँ हेर्नु भएको छ उहाँहरू सबैलाई, अनि तपाईँहरू दुईजना चाँडो निको हुनुहोस्, नत्र Programme खल्लो रहनेछ।
Thank you. Okay, alright, get well soon है त नवीनजी,
okay,
Bye.
get well soon, get well soon.
bye.
हामी दुईजना पनि let's get well soon.
Okay, alright.
Okay, उहाँ हुनुहुन्थ्यो नवीनजी all the way from Chakargatti and उहाँले एकदमै राम्रो विचार आफ्नो पोखेर गइसक्नुभयो। उहाँले भन्नुभयो कि एक्लैले गर्न नसकेर मेरो जुन मलाई साथ दिने जुन साथीहरू हुनुहुन्छ, आफ्नो कोवर्कर्स हेल्पर्सहरू हुनुहुन्छ, उहाँले पनि इक्वली नै आफ्नो जिम्मेवारी निर्वाह गरून्, आफ्नो जिम्मेवारी जानु एकदमै एकदम हुन्छ नि लाइक आइडल भएर एकदमै केयरफुल भएर आफ्नो कामहरू गराउन, सबै मिलेर
उहाँले अनि अभियसली पनि दिनको 1 रुपियाँ भए पनि है सबैबाट उठाएर एउटा नयाँ काम नयाँ हुन्छ नि,
त्यो कलेक्ट भएको मनी कुनै फ्रुटफुल कुरामा, जस्तै देशकै लागि, देशको डेभलपमेन्ट लागि, देशको फाइदाको लागि।
अनि प्लस सबै सबै कुराको रुल्स एन्ड रेगुलेसनसँगै नियम विपरीत नगएर एउटा क्यालकुलेसनमा सबै आजको यति भयो आजको यति लाइक हुन्छ नि, एउटा हुनुपर्ने चिज हो नि
यस, रुल्स एन्ड रेगुलेसनमा भएको चिज हरेक राम्रो हुन्छ होइन त। जुन ऱ्यान्डमली कुनै पनि कुरा भयो भने लास्टमा मेस्टअप भएर त्यो एकदमै एकदमै नराम्रो हुन्छ।
अभियसली पनि।
जुन रुल्स एन्ड रेगुलेसनमा टक्क टक्क हाम्रो पनि त लाइक अब हाम्रो स्कुल्स कलेजहरूमा पनि रुल्स एन्ड रेगुलेसन भएन भने त अभियसली स्टुडेन्ट्सहरूमा मेस्टअप सबै हुने त एक्ज्याक्टली त्यस्तै हो नि त। कुनै पनि मिसन अथवा कुनै पनि काम गर्दाखेरि हामी रुल्स एन्ड रेगुलेसनमा जानुपर्छ।
Alright, it's time for next music video.
Okay, now
Check this out, we will right back.
नक्कली मोरी गाउँकी गोरी, यता हेर न नजिक आई माया लगाऊ अनि साथ देऊ। किन रिसाउनु किन लजाउनु, मेरो माया तिमी हौ, स्वीकारिदेऊ मलाई नै तिमी यो जुनीभरि साथ देऊ मलाई तिमी बुझिदेऊ यो मनलाई तिमी साथ देऊ मलाई तिमी बुझिदेऊ यो मनलाई तिमी। तिमीलाई नै भनी म आकाशैको जुन तारा ल्याइदिउँला, तिम्रै लागि भनी म जीवनमा खुसी बनी छाइदिउँला। तिमीलाई नै भनी म आकाशैको जुन तारा ल्याइदिउँला, तिम्रै लागि भनी म जीवनमा खुसी बनी छाइदिउँला। हुन्छ भने आजै हामी माया।
सरगम दोहोरी एन्ड गजल साँझ।
बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म थकाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था।
सम्पर्क न्यू रिदम ग्रुप इटहरी 982638800 र 9806884419।
हाँगाको मासु मिठो लाग्छ, खसीको मासु घिन लाग्छ। नेपालीको छोरो म एक प्याग पाए पिउँ लाग्छ।
प्रकाश ओझाको स्वर अनि संगीतको भिडियो एल्बम दिल्लेजी भर्सेस लालेजी।
घरमा मलाई लाले भन्छन्, ससुरालमा ज्वाइँ। मैले बुढी कस्तो ल्याएँ, बोल्छे ट्वाइँ ट्वाइँ।
महेन्द्रनगर गोल्ड कप 2072 यही असोज 25 गते सोमबारदेखि कार्तिक 2 गतेसम्म सुनसरीको महेन्द्रनगर चकरघट्टीमा।
सहभागी टिमहरू गोधुली क्लब धरान भर्सेस राष्ट्रिय जागृति club Itahari, Dhankuta football club versus FEF Jhapa, Urlabari football club Morang versus आयोजक र boys union club Kathmandu versus new star club Bharol Sunsari. खेल हुने समय अपराह्न 3:30 बजे। आयोजक सप्तकोशी युवा क्लब महेन्द्रनगर 4 सुनसरी। खेल हुने स्थान बसन्त ऋतु माविको खेल मैदान।
See a movie or be a part of it. Live the moment. Relish the excitement of cinema with 12D digital screen.
जिन्दगीका केही दिन खास हुन्छन्। हामी ती विशेष दिनलाई अझ विशेष बनाउँछौँ। गोकुलम रिसोर्ट, सुन्दर दुलारी 11, इटरी पूर्व, बलियाचोक दक्षिण। Special package, birthday, get together, farewell, marriage anniversary लगायत 17 जनाको पर्फेक्ट प्याकेज मात्र 7000मा। सम्पर्क 025 588098।
Sky Shop Call Arena. Hello, Call Arena.
All right, we are back again after this short commercial break, and yes, you are still watching Call Arena, sponsored by Sky Shop Nepal, and here we have our next caller.
And we have our next.
Hello.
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 Hello दिदी, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
Namaste.
म विराटनगरदेखि विमला कार्की।
विमला Karki.
Bimala Khan. Okay Bimala के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर।
तपाईँ के गर्नुहुन्छ विमलाजी?
ल, अस्ति पनि कुरा भएको थियो त।
कुरा भएको थियो?
हजुर।
या, मैले सम्झेँ अहिले भएको थियो। बट हेर्नुहोस्, हामी मतलब I mean हाम्रो अलिकति हेल्थ ठिक छैन कि, अनि सँगसँगै अलिअलि कन्फ्युज भइरहेको छ।
ठिकै छ नि त, आज पनि इन्ट्रो दिइहाल्नुहोस् न त, तपाईँको के छ र?
तपाईँको वेल विसर्सहरूले पनि मौका पाउनुहुन्छ फेरि।
सो विमलाजी के गर्नुहुन्छ तपाईँ?
म पढ्छु।
ए विमलाजी ए बिएससी नर्सिङ,
हजुर।
बिएससी नर्सिङ पढ्नुहुन्छ होइन त?
होइन।
होइन,
मलाई अर्कै जस्तो लाग्यो, एक्सट्रिमली सरी त। भन्नुहोस् न तपाईँ कुन लेभलमा पढ्नुहुन्छ?
10मा।
ओ 10मा। सो क्लास 10 भनेपछि एसएलसी स्टुडेन्ट, अब छिट्टै एसएलसी फेस गर्दै हुन्छ। कस्तो चल्दैछ त प्रिपेरेसन?
राम्रो।
राम्रो।
ओके, एकदम राम्रो होस् है, एसएलसीमा राम्रो मार्क्स ल्याउनु, राम्रो गर्नु है, अनि कलेज लाइफ वाउ
हुन्छ।
अब कलेज लाइफको लागि कति एक्साइटेड हुनुहुन्छ त?
हल्का।
हल्का मात्रै, तर अभियसली पनि अहिले हल्का अलिक लास्ट लास्ट जुन हुन्छ नि यो सेन्टअप कटिसक्यो, सेन्टअपको पछि चाहिँ अनि एउटा एक्साइटमेन्ट, वाउ कलेज।
हल्का मात्र एकदमै एक्साइटेड, भिन्दै टाइपको एक एक्साइटमेन्ट, भिन्दै टाइपको खुसी मनमा हुन्छ। ठिकै छ, त्यो आफ्नो ठाउँमा छ। अब अहिले आजको टपिक सुन्नुभयो कि भएन तपाईँले?
छैन, भर्खर चाहिँ हेरेको।
भर्खर हेर्नु भएको?
ओके, भर्खर हेर्नुभयो त्यसो भने ल टपिक पनि सुनिहाल्नुहोस् न त, अनि आफ्नो ओपिनियन राखिदिनुहोस् है।
हजुर।
आजको टपिक चाहिँ के छ भने विमलाजी, यदि तपाईँलाई देशको प्रधानमन्त्री हुने एउटा सुनौलो अवसर दिइएको छ भने, यदि are given that great privilege देशको प्रधानमन्त्री हुने, तपाईँले आफ्नो देश र जनताको लागि के के गर्नुहुन्थ्यो होला त?
के गर्छु होला?
सुन्नु भएन?
फेरि एकचोटि भन्नु न।
यदि if you are given that chance, that great privilege, तपाईँलाई एकदम एउटा सुनौलो अवसर, तपाईँलाई यदि देशको प्रधानमन्त्री हुने, ल त आजदेखि तिमी प्रधानमन्त्री भनेर तपाईँलाई यदि प्रधानमन्त्री हुने अवसर प्रदान गरियो भने तपाईँले आफ्नो देश र जनताको लागि, आफ्नो देशमा डेभलपमेन्ट, पिस ल्याउनका लागि के के गर्नुहुन्थ्यो त?
If होइन,
म प्रधानमन्त्री भएको के गर्थेँ?
के गर्नुहुन्थ्यो?
She's confused.
कन्फ्युजनमा आउनुभयो?
म प्रधानमन्त्री भएको भए
हजुर,
सुरुमा चाहिँ जातभातको अन्त्य गर्थेँ होला।
अह,
अनि म
अनि भन्नु न अरू।
सबै जनताहरूको लागि एउटा जागिरको व्यवस्था गर्थे आफ्नै नेपालमा।
जब अपर्च्युनिटिज नो।
सबैलाई इक्वल गर्नुहुन्थ्यो होइन त, न धनी न गरिब जस्तो।
अनि अरू भन्नुहोस्।
गरिब दुखीको लागि घर पनि बनाइदिन्थे।
अनि
ओके,
अनि स्वास्थ्य सेवा चाहिँ सबैतिर पुर्याउँथे।
विमलाजीलाई पो अब नयाँ प्रधानमन्त्री अफर गर्नुपर्छ जस्तो छ।
अनि भन्नुहोस् न अझै अरू आफ्नो पोइन्ट्सहरू भन्दै जानुहोस् न।
बाटोघाटोको पनि राम्रो सुविधा गराउँथे।
ट्रान्सपोर्टेसन पनि आयो। अनि
अनि नाकाबन्दी पनि हुन दिँदैन थियो।
ओके,
ओके, बन्द हडताल पनि रोकिदिन्थे, नाकाबन्दी हुँदैन थियो। अनि
कन्टिन्यू।
अनि अब त्यो के हुन्छ,
एजुकेसन, शिक्षा
अभियसली ओभरअल सबै हुन्छ नि एउटा नयाँ नेपाललाई एकदम राम्रो बनाउनु र नयाँ बनाउनुको लागि एकदम सबै आफूले आफ्नो जिम्मेदारी एकदम राम्रोसँगले निर्वाह गर्नुहुन्थ्यो होइन त?
शिक्षाको पनि। हजुर,
ओके,
ओभरअली
धनी र गरिबको लागि समान शिक्षाको व्यवस्था गर्थे।
हजुर,
अनि यति नै।
यस, त्यस्तै भनेर तपाईँले भन्नुभएको छ।
अलराइट।
सबै पोइन्ट आयो तपाईँकोमा। एजुकेसनलाई पनि फोकस गर्नुभयो, हेल्थ पनि भन्नुभयो, ट्रान्सपोर्टेसन भन्नुभयो, जुन नो कास्ट डिस्क्रिमिनेसन भयो, एन्ड त्यो धनी गरिबको
ट्रान्सपोर्टेसन पनि भयो, एकदम हुन्छ नि स्वास्थ्य हुन्छ नि सबैलाई स्वास्थ्य एउटा हुन्छ नि हस्पिटल्सदेखि लिएर।
तपाईँले पोइन्ट वाइज सबै जस भन्नुभयो है।
Okay,
समग्रमा भन्नुपर्दाखेरि ओभरअल डेभलपमेन्ट होइन त, चौतर्फी विकास ल्याउनुहुन्थ्यो होइन त?
हजुर,
alright
हजुर।
Okay,
Bimalaji, thank you so much for calling us and thank you so much for your opinion. अनि राम्रो पढ्नुहोस्, एसएलसीमा राम्रो गर्नुहोस्, मार्क्स राम्रो कभर गर्नुहोस्, all the best.
all the best and yes, thank you for calling. Call गर्दै गर्नु होला।
अनि डेडिकेसनतर्फ लागौँ।
हवसमा हजुरहरू दुईजनालाई।
Thank you.
Thank you.
त्यो अर्को दिदी आउनुहुन्छ नि, त्यो दिदीको नाम के हो
Suveksha.
Suveksha,
होला सायद।
हजुर,
Suveksha Karki.
अनि त्यो दिदीको लागि पनि, अनि यहाँ मेरो दुईवटा दिदीहरू हुनुहुन्छ, उहाँ दिदीहरूको लागि,
ओके okay,
Okay
अनि मेरो साथीहरूको लागि, अनि अघि फोन उठाउने दाईको लागि। बाई।
बाई।
okay, bye.
Alright, उहाँ हुनुहुन्थ्यो Bimala Karki all the way from Biratnagar. And point wise सबै एकदम ओभरअली समग्र मनिकाले भने जस्तै चौतर्फी विकास निर्माणको लागि
Overall डेभलपमेन्टमा फोकस गर्नुहुन्थ्यो होइन, अभियसली पनि त्यसको लागि के गर्ने भन्ने आफूले सोच राख्नु हुनुपर्ने चिज।
हुनुपर्ने चिज होइन मनिका। एउटा जुन डेभलपमेन्ट हामी जुन एउटा हामी ठाउँमा बसिरहेको छौँ त्यहाँनिर अभियसली पनि अरू रिमोट एरियाजभन्दा धेरै नै डेभलप छ, तर पनि अझै यो ठाउँलाई मात्रै डेभलप होइन, त्यो रिमोट एरियाजहरूमा हुन्छ नि एकदम दुर्गम क्षेत्रतिर है
यस, अनि एउटा कुरा जुन धनी अझै धेरै धनी हुँदैछन्, गरिब अझै धेरै गरिब हुँदैछन्, त्यो कुरा जुन आउँछ।
छाक टार्नुलाई पनि गाह्रो परिरहेको छ।
यस, घाँस नहुनेलाई घाँस पाओस्, बाँस नहुनेलाई बाँस पाओस्, सबै एकदमै गरिब दुखी दिएर सबैलाई एकदमै हुन्छ नि इक्वल राइट्स हुनु पऱ्यो, इक्वालिटी हुनु पऱ्यो।
एन्ड
एन्ड यस, ह्युमन राइट्सहरूमा पनि एकदमै सबै इक्वालिटी हुनु पऱ्यो। एन्ड यस, हरेक कुरामा अब मैले भन्छु चौतर्फी विकास, ओभरअल डेभलपमेन्ट चाहिन्छ हाम्रो देशलाई।
एन्ड
That's what we need.
obviously पनि
So यही बारेमा कुरा गर्नको लागि हामीसँग अर्को कलर पनि आइसक्नु भयो लाइनमा।
हामीसँग
हेलो,
हेलो,
हेलो, नमस्ते दिदी।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार।
म रमेश धरानबाट।
ओके रमेशजी,
रमेशजी। अलराइट।
हजुर, नयाँ नौलो केही छैन, यसो बन्दले दसैँ अलिक प्रभाव पारिरहेको छ, अरू के हुनु र।
नयाँ नौलो के छ त रमेशजी?
अनि रमेशजीलाई भनेपछि दसैँको अलिकति चिन्ता, दशा
दसैँले त दसैँ अलिक यसपालि दसैँ खल्लो खल्लो हुने जस्तो भएछ है,
हजुर, एकदम खल्लो भइरहेको छ।
एकदमै खल्लो।
धेरै होइन, त्यो चाहिँ खल्लो देशको नाकाबन्दी यो जुन बन्द हडतालले त खल्लो छँदैछ, तर आफूले आफ्नो लेभलको एकदमै राम्रो गर्नु पर्यो नि त नि, आफूले पो खल्लो हुनु नदिनु पर्यो त, आफै मनमा खल्लो बोकेर त भएन नि त।
अब आफूले चाहेको चिजै नपाएपछि कहाँबाट खल्लो नहुनु त नि, आफूले चाहेको चिज चाहियो नि त।
देशको स्थिति नै यस्तो छ त है, खल्लो नहुनु नमान्नु पनि कसरी होइन त? ओके, सो आजको टपिकतर्फ लागिहालौँ है त।
हजुर हजुर हजुर
आजको टपिक चाहिँ के छ भने, यदि तपाईँलाई एउटा सुनौलो अवसर, देशको प्रधानमन्त्री हुने त्यो सुनौलो अवसर प्रदान गरिएमा तपाईँ आफ्नो देश र जनताको लागि के के गर्नुहुन्थ्यो, देशमा कस्तो के के विकास ल्याउनुहुन्थ्यो त?
हजुर। अब प्रधानमन्त्री पनि कति दिनको प्रधानमन्त्री, एक दिनको पनि हुनसक्छ, एक वर्षको पनि हुनसक्छ, एक महिनाको पनि हुनसक्छ।
जति दिनको भए पनि जस्तो भए पनि प्रधानमन्त्री
पर्मानेन्ट हो या टेम्पोररी भन्नुहोस् न, तपाईँ चाहिँ के के आफ्नो सोच, आफ्नो माइन्ड सेटअपमा सोच्नुहोस्, के गर्न सक्नुहुन्थ्यो?
टेम्पोररी प्रधानमन्त्री भयो भने म चाहिँ पहिला सुरुमा के गर्छु भने एकचोटि अमेरिका घुम्न मन लागिरहेको छ, अमेरिकातिर घुम्न जान्छु।
भएन है, यस्तो चाहिँ भएन,
अब टेम्पोररी हो नि त, पर्मानेन्ट भएको त विकास गरौँ ल ठिक छ भनौँ।
टेम्पोररी अनि टेम्पोररी भन्ने बित्तिकै रेस्पोन्सिबिलिटिजमा ध्यानै नदिने त, पर्मानेन्ट
टेम्पोररी भए पनि।
हेर्नु हेर्नु, राम्रो काम त जसले पनि गर्छ, राम्रो काम छोटो समयमा देखाएर राम्रो देखाउन सक्ने हो भने त म पनि देखाइहाल्छु नि त नि।
मात्रै भएर मात्र।
छोटो समयमा अलिक युनिक देखाउनु पऱ्यो कि युनिक।
ए त्यस्तो भनेर भयो त, त्यस्तै सोचले त पछाडि परिरहेको छौँ त हामी, त्यस्तै सोचले। अनि प्रधानमन्त्री भएर चाहिँ नि अमेरिका घुम्न गइदिने त। अनि
अमेरिका घुम्न जान्छु एउटा, सुन्नु न पहिला मेरो, अनि एउटा यस्तो दामी खालको कार किन्ने विचार छ, कार पनि किन्छु।
अलराइट, ल
अनि एउटा ल्यापटप चलाउनु
बरु न हामीलाई अलिक अलिक हामीले क्वेसन तपाईँको लागि अप्रोप्रिएट भएन जस्तो छ है।
ल, टेम्पोररी प्राइम मिनिस्टर हुनुभयो भने त त्यो गर्नुहुन्थ्यो, त्यहाँ पर्मानेन्ट भए चाहिँ के गर्नुहुन्थ्यो त तपाईँले?
अब पर्मानेन्ट प्राइम मिनिस्टर भयो भने अमेरिका घुम्न गएको थिएँ, बाँकी देश पनि घुम्न जान्छु।
बाफ्रे।
भनेपछि तपाईँको विचारमा चाहिँ
पहिला आफूले नयाँ अनुभव गर्नु पर्यो, नयाँ ठाउँको विकास गर्नु, त्यो देशमा कस्तो के छ त्यो हेर्ने अनि त्यस पछाडि मात्रै गर्ने हो।
भनेपछि तपाईँको विचारमा चाहिँ तपाईँ प्राइम मिनिस्टर हुनुभयो भने then you will go for a world tour होइन त?
एकदम वर्ल्ड टुर मात्रै
ठिकै छ, तपाईँ आफ्नो
Alright,
वर्ल्डमा।
पर्सेप्टिभ ठिकै छ होइन?
okay.
Thank you so much for your opinion. जस्तो जे छ आफ्नो ओपिनियन राखिदिनु भयो फ्री एन्ड फ्रेङ्कली, एकदमै है, एकदमै खुला भएर भनिदिनु भयो। Thank you so much. अब म्युजिक डेडिकेसनतर्फ लागौँ।
म्युजिक एडुकेसन टिभी हेर्ने भन्दा पनि नहेर्ने जति सबैलाई,
Hello,
upcoming music video को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
टिभी नहेर्ने जति सबैलाई।
hello.
Hello,
hello,
यहाँ गीत बजेर डिस्टर्ब भइरहेको छ।
गीत सानो पार्मीमा लाउनु न त
Alright Rameshji,
श्याम दाई,
सानै ल फोन।
श्याम दाई,
I guess रमेशजीले यही सङ सबैलाई डेडिकेट गरिसक्नु भएको छ। अलराइट, रमेशजी आफ्नो जस्तो जे भए पनि आफ्नो विचार राखेर गइसक्नु भएको छ। एन्ड अभियसली पनि दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम अन्तिम आइसकेको छ।
yes,
We are extremely sorry, अब हामी कुनै कल लिन पाउने छैन। भोलि फेरि आउनेछौँ तपाईँहरूको माझमा एन्ड भोलि फेरि तपाईँहरूसँग कुराकानी गर्नेछौँ है।
interesting, more interesting, more exciting टपिक्सहरू हामीसँग सधैँ हुने नै छ। तपाईँहरूको लागि आफ्नो ओपिनियन सेयर गर्न सक्नुहुन्छ। एन्ड यस, अब हामीसँग टाइम धेरै पनि छैन, छुट्टिने मन त थिएन, बट यस टाइम एन्ड टाइमको त हामीले भ्याल्यु गर्नै पऱ्यो। Time and tax wait for none भन्दै जस्तै हाम्रो अब जाँदा जाँदै क्यामेरामा साथ दिनुहुने कुशल कार्की, विनय हमाल एन्ड निक विष्टलाई धेरै धेरै धन्यवाद दिँदै एन्ड एज वेल एज एमसिआरमा हुनुहुने श्याम दाई एन्ड एकराज दाईलाई पनि हृदयदेखि धन्यवाद भन्दै यस म मोनिका।
एन्ड म वरुणा बिदा माग्दछु। दर्शकवृन्द, stay happy, stay cool and calm है। भोलि फेरि भेट हुने नै छ। Bye, till then keep watching Arena Television.
Okay, take care.
कस्तो हुन्थ्यो होला, कस्तो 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 हुन्थ्यो होला। तिम्रो दुःखमा आफूलाई रुवाउन पाए, आफू भोकै बसी तिमीलाई खुवाउन पाए, यो आँखाले त्यो आँखालाई हेरिरहन्थे होला, हर पल अँगालोमै बेरिरहन्थे होला। तिमीलाई नै जिन्दगानी मान्न पाए कस्तो हुन्थ्यो होला, कस्तो कस्तो।
Now, you are watching